हुन्छ, सबैजनालाई ख्रीष्टको नाम जय मसीह। बर्खा लाग्यो, सिमसिम पानी पर्दैछ अनि यो मौसममा तपाईँहरू म छौँ। घरबाट निस्किन अलिक अप्ठ्यारो लाग्यो होला, गाह्रो लाग्यो होला, चर्चमा पानी पर्दैछ, कसरी जाने होला कि नजाउँ कि क्या हो। एक मनले त त्यसो पनि बेला बेला भन्छ होइन र, भन्छ है। तर पनि हामी चाहिँ प्रभुमा कमिटेड छौँ, इमान्दार छौँ, प्रतिबद्ध छौँ अनि प्रभुलाई हामी प्रेम गर्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी यस ठाउँमा अनि यो भवनमा आएका छौँ, उहाँलाई आराधना गर्न आएका छौँ। आमेन। त्यस कारणले झरीले रोकेन, परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, यो समय हामी छोटो प्रार्थना गरौँ। वचन सुन्नको लागि हाम्रो हृदयहरू तयार गरौँ। हाम्रो हृदय एउटा माटो जस्तै हो अनि यो माटोमा चाहिँ यो माटो असल भयो भने, अलिकति यो माटो चाहिँ राम्रो भयो भने, कोमलो भयो भने चाहिँ अनि बिउ छर्दाखेरि मजाले अनि त्यो उम्रिन्छ। त्यस कारणले प्रार्थनाद्वारा परमेश्वरले चाहिँ हाम्रो हृदयहरू चाहिँ तयार गर्नलाई, परिवर्तन गर्नलाई सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। एकछिन हामी आँखा बन्द गर्नेछौँ। हालेलुया। जीवित परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो सुन्दर दिनको लागि, यो मौकाको लागि। तपाईँका प्रिय छोराछोरीहरूले काठमाडौँ उपत्यकाको विभिन्न ठाउँबाट तपाईँले छान्नु भएको, तपाईँले रोज्नु भएको यो तपाईँको भवनमा अनि आराधना गर्न, तपाईँको वचनहरू सुन्न, सिक्न र तपाईँको प्रियजनहरूसँग एकअर्कामा भलाकुसारी गर्न र तपाईँको प्रेमलाई साटासाट गर्नलाई यस ठाउँमा तपाईँले ल्याउनु भएको छ। म प्रार्थना गर्दछु यो वचनको समय हाम्रो हरेकको हृदयलाई अनि प्रभु अनि तयारी गर्न सकौँ। तपाईँको वचन अनि यो बिउ हो, यो हाम्रो हृदयको जो माटोमा परेपछि यो उम्रिनु पर्छ प्रभु, यसले फल फलाउनु पर्दछ र त्यो फलबाट चाहिँ परमेश्वर पिताको महिमा हुनुपर्दछ। त्यस कारणले म प्रार्थना गर्दछु यो मण्डली हलमा हामी जो जति छौँ अनि प्रत्येकको हृदयलाई तपाईँ परमेश्वरले कोमलो तुल्याउनुहोस्, तपाईँको वचन रिसिभ गर्ने हृदय दिनुहोस् प्रभु। म प्रार्थना गर्दछु यो वचनको सम्पूर्ण समय अवधिभरि तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस् भनिकन म प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन। ओके, ल हुन्छ। तपाईँले बाइबलको केही खण्डहरू चाहिँ पल्टाइराख्नुहोस्, चिनो लगाइराख्नुहोस् ल। अनि पहिलो चाहिँ पहिलो राजा 17 अध्याय तपाईँले पल्टाइराख्नुहोस्, दोस्रो राजा 4 अध्याय पल्टाइराख्नुहोस् र तेस्रो चाहिँ मत्ती 14 अध्याय। पहिलो राजा 17, दोस्रो राजाको 4 अध्याय र मत्तीको 14 अध्याय। ल पल्टाउँदै गर्नुहोस् ल। पहिलो राजा 17 अध्याय, दोस्रो राजा 4 अध्याय र मत्तीको पुस्तक 14 अध्याय। अब अरू पनि हामी पदहरू हेर्छौँ, तर अरूलाई हामी डिटेल त्यति जाँदैनौँ, म तिनीहरूलाई भन्ने मात्रै गर्छु। तर यो चाहिँ पल्टाइ राख्नुहोस्, यो यहाँ भएको घटनाहरू चाहिँ अलिकति थोरै डिटेलमा हामी हेर्नेछौँ। ओके, आजको वचनको शीर्षक तपाईँले त्यहाँ देखिसक्नु भएको छ, अभावमा जिउने तरिका। ल सबैजनाले भनौँ त फेरि, अभावमा जिउने तरिका। खाँचोमा कसरी जिउने त, आवश्यक परेको बेलामा हामी कसरी जिउने त? जिन्दगी सधैँ एकै नासको हुन्छ र? हुँदैन। जिन्दगी सधैँ एकै नासको हुँदैन, परिवर्तन भइरहन्छ। कहिले प्रशस्त हुन्छ, कहिले हुँदैन, कहिले मोमो खान पाइन्छ, कहिले ढिँडो खाने अवस्था हुन्छ। अब ढिँडो त फेरि महँगो पर्छ त, ढिँडो खान त राम्रो हो नि होइन र? अनि कहिले चाहिँ 5 तारे होटलमा गएर खान पाइन्छ, कहिले चाहिँ किचनमा खानै पाक्दैन। जिन्दगी यस्तो छ, चाहेर पनि हामी यसलाई कन्ट्रोल गर्न सकिराखेका हुँदैन। जिन्दगी तलमाथि भइरहन्छ। त्यसकारण हामीले के कुरा बुझ्नु पर्यो भने जीवनमा हाँसो पनि हुन्छ, हाँसोको समय पनि हुन्छ, रुने समय पनि हुन्छ, जीवनमा खाँचो पनि हुन्छ र जीवनमा प्रशस्तता पनि हुन्छ। तपाईँले यो हामीले बुझ्नु पर्यो। यो कुरा चाहिँ एउटा सिक्काको दुई पाटा, अगाडि र पछाडि जस्तै हो। यसलाई हामी हटाउन सक्दैनौँ, हो यसलाई हामी यसलाई कम गर्न सक्छौँ, तर हाम्रो जिन्दगीबाट मेरो जीवनमा कहिल्यै पनि अभाव नहोस्, सधैँभरि पुगोस्, सधैँभरि प्रशस्त होस् भनेर हामी कहिले पनि त्यो खालको जिन्दगी हामी जिउन सक्दैनौँ। त्यसकारण हाम्रो ग्राफमा खिच्दै गर्दाखेरि हाम्रो जिन्दगीको ग्राफ कहिले उकालो जान्छ, कहिले ओह्रालो झर्छ, कहिले उकालो जान्छ, फेरि फेरि ओह्रालो झर्छ है। यसको मतलब हाम्रो जीवनमा अनि प्रशस्तता पनि हुन्छ, पुग्छ पनि, कहिलेकाहीँ पैसा माग्नुपर्ने अवस्था आउँदैन पनि, खोज्नुपर्ने अवस्था आउँदैन पनि, कहिलेकाहीँ माग्नुपर्ने अवस्था, खोज्नुपर्ने अवस्था पनि आउँछ, अभाव हुन्छ। त्यस कारण हामीले एउटा कुरा, एउटा सत्यता हामीले बुझ्नु पर्यो। प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि, ख्रीष्टमा आइसके पछाडि, क्रिस्चियन भइसके पछाडि सबै कुरा चाहिँ अब राम्रै हुन्छ, मलाई फलिफापै हुन्छ, कुनै अप्ठ्यारो हुँदैन, रोग आउँदैन, बिमार आउँदैन, सबै कुरा राम्रो हुन्छ। त्यो चाहिँ नबुझौँ, त्यसरी नबुझौँ ल। यो सुन्दै गर्दाखेरि खल्लो लाग्छ होला तपाईँलाई, होइन? तर येशूमा आउनुको मुख्य कारण चाहिँ हाम्रो पाप क्षमा हुनु र ख्रीष्टमा भएको जीवन चाहिँ हामीले प्राप्त गर्नु। र त्यो मेन कुरा प्राप्त गरिसके पछाडि सानो सानो तिनो कुराहरू प्रभुले दिनुहुन्छ। हो, तपाईँको बिमार छ, अवश्य पनि प्रभुले चङ्गाइ गर्नुहुन्छ, तर चङ्गाइ भयो भने के गर्ने? मुक्ति प्राप्त नगर्ने, जीवन प्राप्त नगर्ने, गर्ने हो नि त, होइन र? सोल्भ गर्न जाने हो नि त। हो, तपाईँको बिमारलाई प्रभुले चङ्गाइ गर्नुहुन्छ, निको पार्न सक्नुहुन्छ, तपाईँको मेन्टली समस्यालाई उहाँले हटाउन सक्नुहुन्छ। तपाईँले प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। तर जहिले त्यसले हामी 100% स्वस्थ हुन्छौँ र हुँदैनौँ नि। बेला बेला रुगाखोकी लागिहाल्छ, बेला बेला डायरिया चलिहाल्छ, बेला बेला के हुन्छ, पेट दुखिहाल्छ, कहिलेकाहीँ अल्छी लाग्छ, कहिलेकाहीँ जोस हुन्छ। जिन्दगी यस्तै हो प्रियहरू। यो चाहिँ अभाव र प्रशस्तताको मिश्रण हो। तर ख्रीष्टमा हुनेहरूको लागि फरक जीवन यो अर्थमा छ कि तपाईँ र म खाँचोमा हुँदाखेरि पनि, तपाईँ र म अभावमा जिउँदै गर्दाखेरि पनि हाम्रो लागि चाहिँ एउटा आशा गर्ने व्यक्ति हुनुहुन्छ, हाम्रो लागि एउटा भरोसा गर्नुपर्ने एउटा लायकको व्यक्ति हामीले पाएका छौँ। हाम्रो त्यो दुःखको, त्यो पीडाको पोका चाहिँ बिसाउने एउटा चौतारी हामीले भेटाएका छौँ र हामीलाई निराश हुँदाखेरि हामीलाई उहाँले चाहिँ हामीलाई कम्फर्ट गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ र त्यो अभावको बेलामा, खाँचोको बेलामा अनि उपलब्ध पनि गराउने व्यक्तिलाई हामीले भेटाएका छौँ। त्यस अर्थमा तपाईँ र म चाहिँ एकदमै प्रभुमा के हुनु पर्यो? धन्यवादी हुनुपर्दछ। हेर्नुहोस् है, संसारका मान्छेहरूमा उहाँहरूको त्यो आशा छैन, जिन्दगी खराब छ, गाह्रो छ जिउनलाई, धेरै कुराको खाँचो हुन्छ, कसलाई माग्ने, कसलाई सोध्ने, कसलाई भेट्ने छ त? प्राय भेटिँदैन। गएर भेट्यो भने मान्छेले भेट्छ, आफन्तले भेटिएला, आफन्तले पनि कहिले दिनसम्म सहायता गर्छ? जहिले तहिले त गर्न सक्दैन। तपाईँको बेस्ट फ्रेन्डले पनि जहिले तहिले सहायता गर्न सक्छ त? सक्दैन। तर यस्तो व्यक्तिलाई तपाईँ र मैले भेटाएका छौँ, पाएका छौँ। हाम्रो जिन्दगी एकनासको हुँदैन र त्यो नभएको बेलामा गाह्रो, अप्ठ्यारो र खाँचोको अवस्थामा चाहिँ हामीलाई सहायता गर्ने व्यक्तिलाई हामीले भेटाएका छौँ। त्यस कारणले त्यो परमेश्वर, त्यो प्रभु जसले तपाईँ र मलाई हाम्रो खाँचोमा के गर्नुहुन्छ अरे, हाम्रो आवश्यकताहरू उहाँले पुरा गरिदिन सक्नुहुन्छ। आमेन। हामीलाई धेरै कुराको खाँचो हुन्छ, धेरै कुराको अभाव छ। मायाको खाँचो हुन्छ, प्रेमको खाँचो हुन्छ, वास्ताको खाँचो हुन्छ, घनिष्ठ सम्बन्धको खाँचो हुन्छ, शान्तिको खाँचो हुन्छ, आनन्दको खाँचो हुन्छ, धेरै कुराको खाँचो हुन्छ। हुँदैन र? हुन्छ। तर आज मैले फोकस गर्न खोजेको चाहिँ तपाईँ र म यो संसारमा हुँदाखेरि हामीले चाहिने भौतिक र विशेष गरेर भौतिक र आर्थिक आधारभूत आवश्यकता, यसलाई के भन्छ? घाँस, बाँस र कपास। राजालाई पनि त्यो चाहिन्छ, प्रधानमन्त्रीलाई पनि, बालेनलाई पनि त्यो चाहिन्छ, तपाईँ र म जस्तो मान्छेलाई पनि त्यो चाहिन्छ, गायकलाई पनि त्यो चाहिन्छ, मेसी र रोनाल्डो अहिलेको एम्बापेलाई पनि घाँस, बाँस र कपास चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। सबैले यो चाहिन्छ। यो घाँस, बाँस र कपासको अभावबाट जिउँदै गर्दाखेरि हामीले कसरी जिउने?
कि प्रभु मसँग केही पनि छैन, निराश हुने, रुँदै चिच्याएर सबै दुनियाँले भन्दै जिउने हो कि, अथवा तपाईँ र म चाहिँ एकदमै अनि डिप्रेसनमा गएर एकदमै माया मारेर अब जिन्दगी किन जिउनु भन्ने हिसाबले जिउने हो कि, वा तपाईँ र म कसरी हामी जिउन सक्छौँ, यो विषयमा हामी हेर्नेछौँ है। जीवनमा अभाव हुनुको कारण पहिला बुझ्नु पर्यो क्या। अभाव त हुन्छ, यसलाई हामी हटाउन सक्दैनौँ, यसलाई हामी काट्न सक्दैनौँ। हरेकले अभाव हुन्छ। डोनाल्ड ट्रम्पलाई पनि केही कुराको अभाव होला, एलोन मस्कलाई पनि केही कुराको अभाव होला, अरबपति छ, सम्पत्ति छ, होइन? हरेकले अभाव हुन्छ, किनभने संसारमा कोही पनि पर्फेक्ट छैन। प्रत्येकजनाले केही न केही कुराको के हुन्छ अरे, खाँचो हुन्छ। तर यो खाँचो, यो अभाव के कारणले आउँछ त? हामी त खास मलाई अभाव नहोस्, मलाई कम्ती नहोस्, मलाई चाहिँ सधैँभरि पुगिसरी होस्, हाम्रो चाहना त्यो हो कि होइन? हो नि है। तर पनि अभाव आउँछ, तर पनि खाँचो आउँछ। किन आउँदो रहेछ? मैले पत्ता लगाएको चाहिँ दुईटा कारण। पहिलो कुरो चाहिँ तपाईँ मेरो आफ्नै कारणले यो अभाव आउँछ। तपाईँ मेरो आफ्नै कारणले के आउँछ अरे, यो खाँचोको परिस्थितिहरू सृजना हुन्छ, हामी सृजना गर्छौँ। अब अहिले नपल्टाउनुहोस्, तपाईँले सुन्नुहोस् मात्रै, अनि पल्टाउनु भयो भने टाइम लाग्छ। हितोपदेश 6 अध्यायमा तपाईँले हेर्नुभयो भने अल्छेपनको कारण चाहिँ एउटा अभाव। बाइबलले चाहिँ के भन्छ, अल्छेपनलाई मन पराउनुहुन्न परमेश्वरले, होइन? अल्छेपन उहाँले घृणा गर्नुहुन्छ। प्रभुका जनहरू चाहिँ परिश्रमी हुनुपर्छ भन्न खोजेको, काम गर्नु पर्यो, सकियो। तपाईँसँग सिप छ, योग्यता छ, तपाईँसँग उमेर छ भने काम गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। अनि त्यही कारणले परमेश्वरले तपाईँ मेरो हात खुट्टाहरूलाई बनाइदिनु भएको छ, दिमागमा समस्त शक्तिहरू हालिदिनु भएको छ, अनि त्यसलाई प्रयोग गर्नु पर्यो। तर जब हामी अल्छी गर्छौँ नि, अनि हाम्रो जीवनमा के आउँछ अरे, अभाव आउँछ, खाँचो आउँछ। अर्को चाहिँ हाग्गैको पुस्तक 1 अध्यायमा हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ विश्वासीहरूले निर्वासनमा फर्केर आइसके पछाडि चाहिँ आफू बस्ने ठाउँ चाहिँ मजाले चिटिक्क बनाएर बुट्टेदार घरहरू बनाएर बसेको थियो। तर परमेश्वरको मन्दिर चाहिँ भत्किएको थियो, शत्रुले नाश गरेको थियो, त्यो पनि बनाउनु पर्ने थियो, तर वास्तै गरेन। उनीहरू चाहिँ के भन्दै थियो, ए परमेश्वरको भवन त बनाउने बेला भएकै छैन, पछि बनाउँला नि, पहिला हामी बस्ने ठाउँ बनाउँ भनेर उनीहरूले के गर्यो भन्दाखेरि आफ्नै बिल्डिङ बनायो, आफ्नै परिवार बनायो, आफ्नै घर बनायो, परमेश्वरलाई चाहिँ व्यवस्था गर्यो, परमेश्वर चाहिँ प्राथमिकतामा परेन। अनि जब प्रियहरू परमेश्वरलाई हामी प्राथमिकतामा राख्दैनौँ, प्रभुले चाहिँ हामी साइडमा राख्छौँ, व्यवस्था गर्छौँ, आफ्नो किङडम बनाउन थाल्छौँ, आफ्नो राज्य बनाउन थाल्छौँ, आफ्नो घर बनाउन थाल्छौँ, आफ्नो परिवार मात्र बनाउन थाल्छौँ, आफ्नो घर मात्र बनाउन थाल्छौँ, त्यस पछाडि अभाव आउँछ, अभाव आउँछ। त्यहाँ हाग्गैको पुस्तकमा लेखेको छ, इजरायलले धेरै बिउ छर्यो अरे, कटनी कम मात्रै भयो भनेको छ। बाक्लो लुगा लायो अरे, न्यानो भएन, टन्नै खायो अरे, नहगाएको जस्तो हुने, धेरै कमाएको कहाँ गएको, नपुग्ने क्या। हाम्रो जीवन त्यस्तो हुन्छ कि हुँदैन? हुन्छ है, आफैलाई जाँच्नुहोस् न। स्यालेरी त निकै थापेको, महिना कटाउन गाह्रो गाह्रो भयो, किन यस्तो भयो त? किन यस्तो हुन्छ? किन भन्दाखेरि हाम्रो परमेश्वर हाम्रो प्राथमिकतामा परेन। प्रभुलाई पनि हामीले दिनुपर्ने, प्रभुको राज्यलाई पनि बनाउनु पर्ने, उहाँको लागि पनि खर्च गर्नुपर्ने, हामी आफै मात्र खर्च गर्छौँ। अनि त्यसो गर्दाखेरि के भयो, इजरायलीहरूलाई अभाव भयो, खाँचो भयो आफ्नै कारणले। अर्को चाहिँ मत्तीको पुस्तक 6 अध्यायमा, त्यो त तपाईँले पढिसक्नु भएको छ, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, बाँकी थोकहरू चाहिँ तिमीलाई थपिनेछन् भनेको छ। मत्ती 6 अध्यायको 25 देखि हेर्नुभयो भने अब बाँकी थोक चाहिँ के हो? घाँस, बाँस र कपास। खानालाई चाहिँ घाँस चाहियो, नाङ्गे हिँड्नु भएन कपास लुगा कपडा चाहियो, आकाशमुनि सुत्नु भएन कोठा त चाहियो, ओत लाग्ने ठाउँ चाहियो। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ बाँकी थोकहरू हो, यसलाई चाहिँ खोज्ने होइन। बाइबलले त्यो भन्छ, यो कुरा चाहिँ थपिने कुरा हो, बोनसमा आउने कुरा हो। तर खोज्ने चाहिँ के? परमेश्वरलाई खोज्ने चाहिँ के रहेछ? परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई। मेन व्यक्तिलाई जो स्रोत हुनुहुन्छ त्यो व्यक्तिलाई खोजिसके पछाडि त बाँकी त त्यो व्यक्तिसँगै आउँछ कि आउँदैन? एकजना राजाले, मैले पहिला पनि धेरैचोटि भनिसकेको छु, दोहोरी तेह्राउनु पर्ने अवस्था आउँदो रहेछ होइन। राजाले चाहिँ के गर्दैछ भने आफ्नो देशमा चाहिँ 3 दिनसम्म राजदरबार खुल्ला राख्यो अरे। अनि सबै आफ्नो जनतालाई आह्वान गरेछ, 3 दिनसम्म मेरो दरबारमा आऊ, तिमीले जे जे मन लाग्छ उठाएर लैजाऊ, जे जे खाँचो छ लैजाऊ भनेछ। अब जनताहरू कहिले पनि राजदरबारभित्र छिर्नै नछिरेको होइन, बल्ल तल्ल अवसर पाएको अनि गएछन्। एउटा जान्छ सुनको प्लेट उठाएर ल्याउँछ, अर्को जान्छ बाकस उठाएर ल्याउँछ, अर्कोले कपडा उठाएर ल्याउँछ, जे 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 मन परेको थियो, जे जे खाँचो थियो उठाएर ल्यायो। अनि एउटा बुढी आमा पनि जानुभएछ, राजदरबारमा पुग्नु भएछ, राजाले भेट्नु भएछ अनि सोध्नु भएछ, महाराज यो तपाईँको दरबारमा मैले देखेको जे जे मनपर्छ लान सक्छु भनेर अनुमति माग्दाखेरि राजाले के जवाफ दिनुभयो? हुन्छ लानुहोस् भन्नुभएछ। अनि त्यो आमै चाहिँ राजदरबारको वरिपरि एक चक्कर लाउनु भएछ, त्यही प्रश्न चाहिँ सोध्नु भएछ, महाराज फेरि पनि तपाईँलाई सोध्दैछु, तपाईँको राजदरबारमा जे जे देख्छु म त्यो लान पाउँछु, सक्छु? अनि महाराजले उत्तर दिनुभयो, हुन्छ। तेस्रोचोटि फेरि एक चक्कर राउन्ड लाउनु भएछ। फेरि अन्तिम पटक राजाले सोध्नु भएछ, महाराज म अन्तिमचोटि सोध्दैछु, तपाईँको यो राजदरबारमा देखेको जे जे मन परेको छ, जे जे देखेको छु म लान सक्छु भन्दाखेरि राजाले के भन्यो? हुन्छ, लान सक्नुहुन्छ भन्यो। त्यस पछाडि आमा कम्ती बाठी होइनन्, अनि गएर राजालाई झ्याप्पै अँगालो मारेर म तपाईँलाई नै लान्छु भन्यो। हेर्नुहोस् है, अब राजाले नै लगिसके पछाडि त राज्य कसको? राजाको होइन र? राजदरबारमा भएको कसको? सबै राजाको होइन र? त्यो राजदरबार मात्र नै त्यो देशै कसको? राजाको। अब मेन व्यक्तिले नै हात पारिसके पछाडि त बाँकी थोक त आफै टाँसिएर आउने भयो नि त। हो, यो सिद्धान्त हामीले बुझ्नु पऱ्यो क्या। मत्ती 6ले सिकाउन खोजेको चाहिँ त्यो हो, पहिला प्रभुलाई खोजी गर त, पहिला परमेश्वरले खोजौँ, प्रभुले पछ्याउँ, प्रभुले विश्वास गरौँ, त्यस पछाडि घाँस आइहाल्छ, बाँस आइहाल्छ, कपास आइहाल्छ, त्यो प्रभुले दिनुहुन्छ, दिनुहुन्न र? दिनुहुन्छ। आमेन। त्यसैले प्रियहरू, त्यस कारण पहिलो चाहिँ हाम्रो आफ्नै कारणले के निम्त्याउँछौँ भन्दाखेरि अभाव निम्त्याउँछौँ। हाम्रो आफ्नै कारणले खाँचो आउँछ। प्रभुलाई खोज्नुको सट्टा, परमेश्वरलाई प्राथमिकता दिनुको सट्टा हामी कसलाई दिन्छौँ? दुनियाँ संसारको कुराहरूलाई, आफ्नो कुराहरूलाई प्राथमिकता दिन्छौँ। अनि अर्को कारण चाहिँ किन अभाव हुन्छ? हाम्रो आफ्नै कमजोरीको कारणले। पैसा छ, ब्याङ्कमा छ अथवा क्यास छ, रिसोर्सेस छ, तर हामी कसरी त्यसलाई प्रयोग गर्ने हामी जान्दैनौँ। अनि लथालिङ्ग रूपमा पैसा छ भन्दैमा अनावश्यक रूपमा अब अहिले नचाहिने अनि अहिले सबै कुरा पुगेको छ तैपनि हामी किन्न खोज्छौँ। भाइ शेखरको जस्तै होइन, शेखरलाई चाहिँ जुत्ता मन पर्यो, अब अहिले हुनु न यहाँ, त्यही भएर भन्न सजिलो। अनि जुत्ता दामी दामी जुत्ता छ, त्यही पनि जुत्ता सपमा जाँदाखेरि किनौँ किनौँ जस्तो लाग्छ र फेरि किन्नुहुन्छ अरे। हामी सबैलाई त खास खाँचो परेको त होइन नि। हो, त्यस्तो रूपमा हाम्रो धेरै के हुन्छ अरे, खर्च हुन्छ। अनि अन्तिममा व्यवहार चलाउँदै जाँदाखेरि घरबाट तिर्ने पैसा हुँदैन, होइन, ग्यास किन्ने पैसा हुँदैन, गाह्रो हुन्छ नि। त्यस कारणले प्रियहरू, अभाव चाहिँ के कारण हुन्छ? पहिलो चाहिँ मैले जानेको बुझेको चाहिँ आफ्नै कमजोरी, हाम्रो आफ्नै कारणले। दोस्रो चाहिँ हामीभन्दा बाहिरको कारक तत्त्वहरू हुन्छ, जस्तै त्यो मध्येमा कुन हुन्छ? पहिलो चाहिँ परमेश्वर। बेला बेला चाहिँ परमेश्वरले पनि हाम्रो जीवनमा खाँचो अभाव ल्याइदिनुहुन्छ क्या, जानी जानिकन। किन चाहिँ त्यसो गर्नुहुन्छ थाहा छ? हाम्रो नानीहरूले बेला बेलामा हामीसँग पैसा छ, छोराले छोरीले पैसा मागिरहेछ होइन, यो गर्नको लागि त्यो गर्नको लागि पैसा मागिरहेछ, पैसा छ दिन सक्छौँ, दिँदैनौँ। किन दिनुहुन्न? सिकाउनको लागि हो नि त। अभाव कस्तो हुँदो रहेछ, पैसा नहुँदाखेरि जिउँदा कस्तो हुँदो रहेछ, त्यो शिक्षा दिनको लागि बुवा आमालाई हामी के गर्छौँ? पैसा हुँदा हुँदै पनि हाम्रो छोराछोरीहरूलाई हामी दिँदैनौँ सिकाउनको लागि। अनि परमेश्वरले पनि बेला बेला के गर्नुहुन्छ, हाम्रो जीवनमा चाहिँ अभावहरू आउनलाई अनुमति दिनुहुन्छ। कारण चाहिँ के हो भन्दाखेरि तपाईँहरू म सिक्न सकौँ कि त्यो बेला हामी त्यो परमेश्वरलाई कतिको प्रेम गर्छौँ, त्यो बेला परमेश्वरलाई कतिको हामी उहाँमा विश्वासयोग्य हुन्छौँ। कि उहाँले निको पार्दाखेरि मात्रै चर्च जाने, प्रभुलाई धन्यवाद दिने, निको नहुँदा चाहिँ फेरि संसारतिर फर्किने हो कि? हामीले मागेको कुराहरू पाउँदाखेरि चाहिँ हालेलुया भन्ने, मागेको कुरा नपाउँदाखेरि चाहिँ के भन्ने, अर्कै संसारको गीत गाएर हिँड्ने। त्यस्तो पारा भने चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि परमेश्वरको इच्छा र योजना अनुरूपको जीवन चाहिँ हामी जिराखेका हुँदैनौँ। हाम्रो जीवनमा के गर्दैछौँ? अभावलाई हामी निम्त्याउँदैछौँ। बाइबलमा हेर्दै गर्दाखेरि व्यवस्थाको पुस्तक 8 अध्याय तपाईँले चाहिँ जस्ट सुन्नुहोस् है, 8:2 र 3 मा के लेखेको छ भन्दाखेरि इजरायलीहरू अनि उजाड स्थानमा यात्रा गर्दै गर्दाखेरि चाहिँ अनि उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ यो इजरायलीहरूलाई परमेश्वरले जानी जानिकन मरुभूमिमा ल्याउनु भयो, जानी जानिकन आज तिर्खाएको छ, अब तैपनि उहाँले पानी दिनु भएन, भोकाएको छन् तैपनि टाइममा उहाँले के गर्नु भएन, मन्ना वर्षाउनु भएन क्या। जानी जानिकनै मन्ना वर्षाउँदै हुनुहुन्थ्यो, थाहा थियो मेरो यो बच्चाहरूलाई, मेरो यो प्रजाहरूलाई चाहिँ म मार्न चाहन्न प्रभु, त्यो हो नि त पिताको हृदय भएको परमेश्वर हो नि त उहाँ, होइन र? र उहाँले थाहा हुँदाहुँदै पनि उहाँले टाइममा नै मन्ना दिनु भएन, टाइममा नै बट्टै चरा आएन, टाइममा नै चट्टानबाट पानी निस्केन। ननिस्की पछाडि इजरायलीहरू पनि हामीभन्दा के कम, उनीहरूले के गर्न थाले, गनगन गर्न थाले, गनगन गर्न थाले। हामी त मिश्रमा खरबुजा खायौँ, काँक्रो खायौँ, त्यो खायौँ, यो खायौँ, सुँगुरको मासु भए सुँगुरको मासु पनि खान पाउँथ्यो भन्थ्यो होला, तर इजरायलीहरू त खाँदैन सुँगुरको मासु, होइन? कम्प्लेन गर्न थाल्यो क्या उनीहरू, एकछिन खान नपाउँदाखेरि, एकछिन त्यो तिर्खा लाग्दाखेरि पानी पिउन नपाउँदाखेरि चाहिँ परमेश्वर र मोसाको विरुद्धमा गनगन गर्न थाले। तर प्रभुले किन त्यसो गर्न अनुमति दिनुभयो? सिकाउनको लागि। यिनीहरू मैले दिँदाखेरि मात्रै मलाई पछ्याउने हुन् कि, मैले बट्टै चरा दिँदाखेरि मात्रै मलाई विश्वास गर्ने हो कि, मैले नदिँदा चाहिँ यिनीहरू के गर्दा रहेछन्, मलाई कतिको फलो गर्दो रहेछन्, विश्वास गर्दो रहेछन्, उनीहरूको त्यो हृदय जाँच गर्न र उनीहरूलाई अझ नम्र बनाउनको लागि चाहिँ प्रभुले के गर्नुभयो, त्यसो गर्नुभयो। अनि हाम्रो जीवनमा पनि बेला बेला प्रभुले त्यही गर्नुहुन्छ। हामी कति प्रभुमा एकदमै भित्र हृदयबाट उहाँलाई हामी प्रेम गर्छौँ, कति हामी उहाँलाई खोजी गर्छौँ, कति उहाँको निम्ति हामी तृषित हुन्छौँ, त्यो कुरा जाँच गर्नको लागि हाम्रो विश्वास कतिको बलियो छ त्यो कुरा जाँच गर्नको लागि बेला बेला हाम्रो जीवनमा के आउँछ अरे, खाँचो आउँछ, अभाव आउँछ। हामीले बुझ्नु पर्यो प्रभुले मलाई केही सिकाउँदै हुनुहुन्छ, अझै उहाँमा भर पर्ने, भरोसा गर्ने शिक्षा सिकाउनको लागि मेरो जीवनमा यस्तो कुरा आउँदैछ भनेर त्यो कुरा बुझ्नु पर्यो अनि निराश हुनु भएन। त्यस कारण प्रभुबाट आउने त्यो अभाव चाहिँ के हुन्छ, त्यसले जहिले पनि सकारात्मक परिणाम दिन्छ। तर अर्को अभाव कसले ल्याइदिन्छ भन्दाखेरि शैतानले ल्याइदिन्छ, शत्रुले। शत्रुले हाम्रो जीवनमा अभाव ल्याउँछ। यूहन्ना 10:10 के भन्छ, चोर चाहिँ चोर्न, नाश पार्न र के गर्न रे, ल बिर्सेछ, मार्न, नाश पार्न, जस हामीसँग भएको धन सम्पत्ति चोर्न, हामीसँग भएको परमेश्वरको शान्तिले चोर्न, हामीसँग भएको आनन्दले चोर्न, हामीसँग भएको जीवनले चोर्नलाई चोर आउँछ। त्यसले चाहिँ के गर्छ अरे, हामीलाई विनाश मात्रै ल्याउँछ, अभाव पार्छ। त्यो अभावले हामीलाई मृत्युतिर लान्छ है। अनि त्यसपछि हामी न्यायकर्ता 6 अध्यायमा हामीले हेर्दाखेरि मिद्यानीहरूलाई पनि इजरायलीहरूले त्यसरी नै उनीहरूले त्यहाँ लुटेको कुरा हामी देख्छौँ। अनि अर्को चाहिँ हामी दोस्रो कोरिन्थी 8 म्याकेडोनियाका मण्डलीको विश्वासीको जीवनमा एकदमै धेरै अभाव थियो। त्यो अभाव कहाँबाट आएको, कसले ल्याएको भन्दाखेरि शत्रुहरूले। त्यो बेला उनीहरू सतावटमा थियो। क्रिस्चियन भएको कारण गर्दाखेरि, परमेश्वरलाई विश्वास गरेको कारण गर्दाखेरि उनीहरूको सम्पत्तिहरू लुटिएको थियो, उनीहरूको धनहरू लुटिएको थियो, उनीहरूको पैसाहरू लुटिएको थियो, कतिले मारेको थियो, कतिले जेल हालेको थियो, कतिले पिटिएको थियो। एकदमै चरम अभावमा थियो। यो कसले ल्याएको यो अभाव? शत्रुले ल्याइदियो, शत्रुले खोसिदियो। त्यस कारणले शत्रुले पनि के गर्दो रहेछ, हाम्रो जीवनमा चाहिँ अभाव ल्याउँदो रहेछ। अनि अर्को अभाव कहाँ कसरी आउँछ भन्दाखेरि यो चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन। यो चाहिँ जस्तै प्राकृतिक विपत्तिहरू आउँदाखेरि, जस्तै अब भूकम्प जान्छ, 2072 सालको भूकम्पमा कतिजनाले आफ्नो घरहरू सम्पत्तिहरू गुमाए, अभाव भएन, भयो नि। बाढी पहिरोदेखि लिएर हरेक राजनीतिक उथलपुथल हुँदाखेरि, आन्दोलन हुँदाखेरि, जेनजी आन्दोलनमा धेरैजनाले आफ्नो सम्पत्तिहरू गुमाए। यो धेरै अरू कारणहरू पनि छ। यसले गर्दा हाम्रो जीवनमा के आउँछ रे, अभावहरू आउँछन्। त्यसमा मेनली दुईवटा, कि त हामी आफ्नै कारणले हाम्रो जीवनमा अभाव निम्त्याउँछौँ, कि त परमेश्वरले हाम्रो हृदयलाई जाँच गर्नलाई, हामी विश्वासमा कति बलियो छौँ, उहाँमा कति विश्वासयोग्य छौँ भन्ने जाँच गर्नको लागि अभाव आउने सृजना अनुमति दिनुहुन्छ, कि त शत्रुले ल्याउँछ, कि त विभिन्न परिस्थितिहरूले ल्याउँछ। अब त्यो अभाव आउँदाखेरि मान्छेको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ, मान्छे कस्तो त्यो बेला कस्तो हुन्छ होला, उनीहरूको अनुहार कस्तो हुन्छ होला, उनीहरूको चाहिँ बोलीचाली कस्तो हुन्छ होला, उनीहरूको प्रतिक्रिया के हुन्छ? प्राय जब हामी अभावमा हुन्छौँ नि, खाँचोमा हुन्छौँ, हामी हाँस्न सक्छौँ? तपाईँ हाँस्नुहुन्छ? हुँदैन, हाँस उठ्दैन, आनन्द हुँदैन, शान्ति हुँदैन। त्यहाँ के हुन्छ? पीडा हुन्छ, त्यहाँ चिन्ता हुन्छ। अब मेरो परिवार कसरी खुवाउने, मेरो बच्चाहरूको फी कसरी तिर्दिने, लुगा कपडा कसरी किनिदिने, बिजुलीको बिल कसरी तिर्ने, एक बोरा चामल कसरी ल्याउने, त्यही हो नि त, होइन र? मान्छेमा के हुन्छ अनि विभिन्न खालको प्रतिक्रिया हुन्छ, निराश हुने, चिन्ता हुने, तनाव बढ्छ अनि अभावले गर्दाखेरि के हुन्छ, परिवारमा अशान्ति हुन्छ, श्रीमान श्रीमतीको बिचमा के हुन्छ, झगडा सुरु हुन्छ। म्याक्सिमम चाहिँ प्राय श्रीमान श्रीमतीमा परिवारमा किन द्वन्द्व हुन्छ, किन अभाव हुन्छ भन्दाखेरि यो आर्थिक अभावको कारणले। अब श्रीमतीज्यूहरूले अब डिमान्ड गर्नुहुन्छ, श्रीमानज्यूहरूले पुर्याउन सक्दैन, अनि नसकिसके पछाडि के हुन्छ, खोइ त कमाएको, कमाउनु पर्दैन, अझै राम्रो स्यालेरी खानु पर्दैन, त्यहाँ के हुन्छ, डिस्कस हुन थाल्छ। अनि अन्तिममा के हुन्छ, परिवार तनावग्रस्त हुन्छ, परिवारमा अशान्ति आउँछ। अनि यसले अन्तिम समयमा परिवार के हुन्छ, बिथोलिन्छ, परिवार भत्काउँछ। अनि सुन्दर परिवार के हुन्छ, अन्तिममा भत्किन लाग्छ। अनि मान्छेमा गनगनी सुरु हुन्छ। तर टन्नै पैसा हुँदाखेरि, गोजीभरि पैसा हुँदाखेरि के हुन्छ, मान्छे सबै ठिकै हुन्छ। तर जब गोजीमा पैसा हुँदैन, जब खाँचो हुन्छ, त्यस पछाडि चाहिँ त्यो मान्छे साँचो कस्तो खालको मान्छे, त्यसको भित्र आन्द्रा भुँडीभित्रका गुदीहरू चाहिँ बाहिर निस्किन्छन्। अनि त्यसको साँचो स्वरूप चाहिँ को रहेछ, येशू हो कि येशूको विपरीत हो, हामी सजिलै अनुमान गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले तपाईँ र मैले अभाव हुँदाखेरि हाम्रो प्रतिक्रिया कस्तो हुन्छ त, हाम्रो जीवन कस्तो हुन्छ त, हामी कसरी जिउँछौँ त, त्यो विषयमा हामी पछाडि जानेछौँ। र बाइबलमा यो प्रस्थान 16:3 तपाईँले हेर्दै गर्दाखेरि चाहिँ यहाँ इजरायलीहरूले खान नपाउँदाखेरि के गरेको छ, गनगन गरेको छ। अनि प्रस्थान 14:11 हेर्दै गर्दाखेरि लाल समुद्रको नजिकै पुग्दाखेरि अब उता समुद्र छ, यता फारोको सेना आइसक्यो। अनि त्यस पछाडि अनि इजरायलीहरू के गर्न थाले, मोसा विरुद्ध र परमेश्वरको विरुद्ध चाहिँ गनगन गर्न थाले। अनि त्यसरी नै पानी पिउन नपाउँदाखेरि उनीहरूले गनगन गरे। अनि खरबुजा, लसुन, प्याज खान नपाउँदाखेरि उनीहरू के गरे, परमेश्वरसँग र मोसासँग गनगन गर्न थाले। चेलाहरू पनि त्यहाँ गनगन गर्दैछ नयाँ करारमा आइसके पछाडि, हैन? त्यो डुङ्गामा चढ्दै जाँदाखेरि येशू उहाँ चाहिँ सुतिराख्नु भएको थियो, चेलाहरू त्यहाँ मजाले बोटिङ गर्दै थियो। अचानक आँधी बेरी आउन थाल्यो अनि जहाज डुब्न लागिसक्यो। उनीहरूले प्रयास गरे, खियाउनलाई सकेनन्। त्यस पछाडि चाहिँ उनीहरूले के गरे भन्दाखेरि प्रभुलाई गुहार्न थाले र प्रभुले गुनासो गर्न थाले, प्रभु यस्तो समयमा पनि तपाईँ कसरी सुत्न सक्नुहुन्छ, हेर्नुहोस् त। अनि चेलाहरूले पनि के गरे, त्यहाँ चाहिँ गनगन गर्न थालिसकेको थियो। अझै तपाईँले मत्ती 15 हेर्दाखेरि त्यहाँ चाहिँ तपाईँले चाहिँ प्रभुले चाहिँ त्यो हजारौँले खुवाउँदै गर्दाखेरि चाहिँ खुवाउनुभन्दा अगाडि चेलाहरूसँग अलिकति के हो, रोटीका टुक्राहरू अनि माछाहरू थियो। अनि त्यहाँ हजारौँ मान्छेहरू थियो, 4000 मान्छे थियो, त्यहाँ 5000 मान्छे थियो। अनि यो चेलाहरू चाहिँ आत्तिसकेका, प्रभु यत्रो मान्छे छन्, कसरी खुवाउने होला, कहाँबाट ल्याउने होला, निर्जन ठाउँ, पसल पनि छैन, कहीँ पनि छैन, पैसो पनि छैन। अनि त्यो बेला के गरेका छन्, चेलाहरू आत्तिएका छन्, गनगन गरेका छन्। काना नगरको विवाह भोज हुँदै गर्दाखेरि अनि दाखमद्य सक्यो, विवाहमा पाहुना छन्, टन्नै छन्, अब दाखमद्य सक्यो, अहिले भन्दाखेरि कोकाकोला सक्यो, फ्यान्टा सक्यो, होइन, बिहे चल्दैछ, पाहुनाहरू आउने क्रम जारी छ, के गर्ने, के गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो बेला? सजिलो छ, पैसो छ, नजिकै पसल छँदैछ हाम्रो लागि, होइन, पैसा नभए पनि बाँकी दिइहाल्छ। तर यो बेलामा बाँकी दिने कोही पनि थिएन, पसल पनि थिएन, जन्ती आएको छ, पाहुना थपेको छन्, तर भएको पेय पदार्थ सकिसक्यो। अब समस्या आयो, त्यो बेला मान्छेहरू आत्तिसक्यो। अनि कसलाई भेट्छन्? प्रभु येशूलाई भेट्छन्। अनि त्यहाँबाट चाहिँ समाधान निस्किन्छ। आमेन। त्यसैले अभावको समयमा प्राय हाम्रो प्रतिक्रिया के हुन्छ? नकारात्मक हुन्छ। हामी आत्तिन्छौँ, हामी के हुन्छौँ? तनावमा हुन्छौँ, परिवारमा चाहिँ के हुन्छ? अनि गनगन सुरु हुन्छ, चिन्ता हुन्छ, निराश हुन थाल्छौँ। यो हाम्रो प्रतिक्रिया। अब यो प्रतिक्रिया जनाएर मात्र बस्नु त भएन नि, है? प्रतिक्रिया जनाएर मात्र बस्नु भएन। अब के गर्नु पर्यो? यो समस्यालाई कसरी सामना गर्ने? अभाव त छ, मलाई खाँचो छ, तर यो खाँचोमा के, अब यो खाँचोलाई त्यतिकै अब बाइपास गरिदिने हो कि होइन? यो खाँचो म टार्न सक्दिनँ, अब म त अब झुन्डिन जान्छु। कतिजना त्यसो गर्छन्, आत्महत्या गर्न पुग्छन्, होइन? कि त्यसो गर्ने होइन। अनि यो अभावमा पनि तपाईँ र मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जिउने उपाय खोज्नु पर्यो। आमेन। जिउने उपाय खोज्नु पर्यो। प्रियहरू, म भन्दैछु है तपाईँहरूलाई, मान्छेको जिन्दगी सधैँ एकनासको हुँदैन। हाम्रो जीवनमा प्रशस्तता पनि हुन्छ, तर प्रशस्तता भन्दा पनि धेरै के हुन्छ अरे? अभाव हुन्छ, धेरै खाँचो हुन्छ, धेरै के हुन्छ अरे?
आवश्यकता हुन्छ। तर त्यस्तो अवस्थामा हामी कसरी जिउने त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले मात्र होइन, संसारको मान्छे, चर्च नजाने मान्छेहरू, प्रभु येशूलाई विश्वास नगर्ने मान्छेहरूको जीवनमा पनि यस्तो आउँछ कि आउँदैन? आउँछन्। तर त्यस्तो अवस्थामा हामी त्यो समस्यामा कसरी जिउने त, बाइबलले हामीलाई कसरी सिकाएको छ भन्ने कुरा हामी हेर्नेछौँ। अनि पहिलो चाहिँ तपाईँ र मैले त्यस्तो अवस्थामा हामी कसरी जिउँछौँ भन्दाखेरि तपाईँलाई एउटा सूत्र दिन्छु र क्लु दिन्छु, तपाईँ र मैले त्यो प्रयोग गर्नु पर्यो। त्यो चाहिँ के हो भन्दाखेरि जब जब खाँचो हुन्छ, जब जब खाँचो हुन्छ, जब जब अभाव हुन्छ, तपाईँ र म कहाँ जानु पर्यो? परमेश्वरमा। आमेन। परमेश्वरको नजिक जानु पर्यो, परमेश्वरमा लानु पर्यो त्यो समस्यालाई, परमेश्वरलाई खोज्नु पर्यो, परमेश्वरमा भर पर्नु पर्यो, अनि परमेश्वरको आवाजले सुन्नु पर्यो, उहाँको वचनले सुन्नु पर्यो। तपाईँलाई थाहा छ उत्पत्ति 22 अध्यायमा एकजना व्यक्ति छ, अब्राहम भन्ने व्यक्ति छ। बुढेसकालमा प्रभुले एकजना छोरा दिनुभएको थियो, इसहाक। अनि अन्तिममा छोरा हुर्किँदैछ, अनि प्रभुले फेरि त्यो छोरालाई मोरियाको डाँडामा लैजा, त्यहाँ बलिदान दे भन्नुहुन्छ। कम गाह्रो हो? सुँगुरको पाठा हो र बलिदान दिनुपर्ने सजिलो? यो कुनै भेडा बाख्रा हो र? होइन नि। बुढेसकालमा 100 वर्ष पुग्ने बेलामा पाएको एक मात्र छोरा, त्यसलाई लगेर प्रभुले के भन्नुहुन्छ? बलिदान चढा भन्नुहुन्छ। अब्राहम साह्रै ज्ञानी, साह्रै आज्ञाकारी, अनि परमेश्वरको वचनलाई होइन कहिले पनि भनेन। अनि खुरुक्क जान्छ, आफ्नो नोकरले लाउँछ, अनि त्यस पछाडि अब दाउराको बिटाहरू के केहरू तयार गर्छ, अनि छोराले लाउँछ। छोराले बिचरा सोध्छ, हामी त बलिदान दिन जाँदैछौँ, थुमा चाहिँ खोइ त, बलि चाहिँ खोइ त? अनि छोराले सोध्छ, बुवाको हृदय कस्तो होला त्यो बेला, यही छोरा नै म बलिदान गर्दैछु भन्दाखेरि, तर बुवाले त्यसो भन्दैन, परमेश्वरले जुटाउनुहुन्छ। त्यहाँदेखि नै यहोवा यिरे हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको हो है। परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। अनि जान्छ, अन्तिममा ठ्याक्कै आफ्नो छोरालाई चक्कु हान्ने बेलामा परमेश्वरले अब्राहम रोक, थाम, त्यसो नगर, चक्कु उठाऊ। अनि परमेश्वरको आवाज आउँछ। त्यसपछि परतिर हेर त, त्यहाँ थुमा अल्झिराखेको त्यहाँ भेटाउँछ। अनि परमेश्वरले त्यो थुमाले जुटाउनु भयो। अनि अन्तिममा चाहिँ त्यो थुमाले ल्याएर बलिदान चढाउँछ, आफ्नो छोरा चाहिँ बाँच्छ। यो अब्राहम थाहा थिएन, तर उसले विश्वास थियो परमेश्वरले अवश्य पनि जुटाउनुहुन्छ। यत्रो उमेरमा दिनुभएको यो छोरालाई पक्कै पनि उहाँले मलाई मार्न दिनुहुन्छ र अवश्य पनि दिनुहुन्न। यो उहाँले विश्वास थियो, कन्फर्म थाहा थियो। अनि परमेश्वरको आज्ञालाई उसले मानेर मोरियाको डाँडामा जान्छ अनि परमेश्वरले त्यहाँ जुटाउनु भयो। आमेन। अब एलियाको घटना मैले अघि पल्टाउन लाएँ। पहिलो राजा 17 हामी जानेछौँ। पहिलो राजा 17मा, पहिलो राजा 17को एक अध्यायमा यो परमेश्वरको जन अगमवक्ता एलिया यहाँ भोकमरी चल्दैछ। अलिकति मैले पढिदिएँ केही पदहरू। पहिलो राजा 17 अध्यायको 1 देखि। अब गिलादको तिस्बी एलियाले आहाबले भने, परमप्रभु इस्राएलका परमेश्वर जसको म सेवा गर्दछु उहाँको जीवित नाममा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको चाहिँ करितको खोल्सामा गएर लुकिबस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। 5 पद, यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनले यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। आमेन। परमेश्वरले एलियालाई यो उसको व्यक्तिगत खाँचो, एलियाको लागि उसको व्यक्तिगत खाँचो के थियो? घाँस बाँस र कपास पनि थियो होइन त, कपास त लगाइराखेको थियो होला, तर मेन चाहिँ घाँस थियो, बाँस थियो, यहाँ पिउने कुराहरू थियो, रोटी थिएन, खानेकुरा थिएन। त्यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ अनिकाल थियो। यो अनिकाल कसको कारणले आएको? एलियाको कारणले हो र? यो अनिकालले गर्दाखेरि अभाव थियो नि त उनको जीवनमा। त्यो अनिकाल कसको कारणले भन्दाखेरि दुष्ट राजा आहाब र उसको घरानाको कारणले गर्दाखेरि। अनि इजरायलमा लगभग 3.5 वर्षसम्म पानी नै परेन क्या, पानी रोकियो। अब त्यो पानी रोकिँदाखेरि जसले दुष्ट काम गर्यो त्यसले मात्र यसको अभावको महसुस गर्नु पर्यो त? परेन नि। अरू धर्मी मान्छेले पनि के गर्नु पर्यो? यो यसको चाहिँ परिणाम चाहिँ भोग्नु पर्यो क्या।
एलिया जस्तो व्यक्ति, परमेश्वरको भक्तजन पनि के गर्नु पर्यो? अरूको पापको कारण गर्दाखेरि यहाँ दुःख पाएको छ। अरूको पापको कारण गर्दाखेरि उसले के गर्छ? अभावमा जिउनु परेको छ। बेला बेला हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ प्रियहरू। हाम्रो कारणले हाम्रो परिवारले दुःख पाउँछ। तपाईँ र मेरो कारणले गर्दाखेरि परिवारमा अभाव हुन्छ। तपाईँ र मैले राम्रोसँग हामीसँग भएको पैसाहरू प्रयोग नगर्दाखेरि परिवारमा के हुन्छ अरे? अभाव सृजना हुन्छ। तर प्रभुले के गर्नुभएको छ? यो एलिया जो एकजना व्यक्ति थियो, उसको व्यक्तिगत अनि आवश्यकताहरू प्रभुले पुरा गर्नुभएको छ कागलाई हराएर। अचम्म होइन र? मैले सुनेको त कागले त खबर मात्रै ल्याउँछ भन्ने कुरा थाहा पाएको थिएँ होइन र? काग आएर करायो भने चाहिँ अब कसैले, पहिला त हुलाक थिएन नि त, हुलाकभन्दा अगाडि अहिले पो म्यासेन्जर छ, भिडियो कल हुन्छ, के के हुन्छ, त्योभन्दा अगाडि चिठी लेखिन्थ्यो, महिनौ दिनसम्म लाग्थ्यो चिठी आइपुग्नको लागि। त्योभन्दा अगाडि झन् यो बेलामा त त्यो पनि थिएन। अब चराचुरुङ्गीहरूलाई पठाउँथ्यो, नोआलाई पनि पठायो नि त होइन, पानीको लेभल कति घट्यो घटेन भनेर चराहरू त्यहाँ पठाएको छ कि छैन? छ है। अनि एलियाले खबर ल्याउँथ्यो, यसले त मासु नै बोकेर ल्याएको छ क्या, रोटी नै बोकेर ल्याएको छ। आमेन, आमेन। एलियालाई मासु र रोटी जुटाउने अलौकिक बन्दोबस्त परमेश्वरले चाहनुभयो भने त उहाँले जसलाई पनि खटाउन सक्नुहुँदो रहेछ नि त। चराले पनि खटाउन सक्नुहुन्छ, जनावरले पनि खटाउन सक्नुहुन्छ। उहाँले चाहनुभयो भने स्वर्गदूतलाई पनि पठाउनुहुन्छ। यही एलियालाई भाग्दै गर्दाखेरि यो के भन्छ, यो आहाब राजाको श्रीमती दुष्ट रानी थियो इजबेल होइन त, उसले जब तँलाई मार्छु किनभने मेरो किन अगमवक्तालाई मारिस् भनेर अनि धम्की दिँदाखेरि एलिया भाग्दैछ, ऊ थकानमा हुन्छ, अनि त्यो बेलामा सुत्छ, त्यो बेलामा स्वर्गदूत आउँछ, स्वर्गदूतले के गर्छ, खानेकुरा ल्याइदिन्छ एलियाको लागि। प्रियहरू, परमेश्वरलाई जब हामी खोज्छौँ, एलिया भनेको प्रभुको उपस्थितिमा हुने व्यक्ति हो, एलिया भनेको परमेश्वरको वचनमा हिँड्ने व्यक्ति हो, एलिया भनेको परमेश्वरको इच्छाअनुसार जिउने व्यक्ति हो। जब हामी उहाँमा जान्छौँ, उहाँसँग रहन्छौँ, उहाँले खोजी गर्छौँ, उहाँमा भर पर्छौँ, प्रभुले जुटाउनुहुन्छ। आमेन। प्रभुले जुटाउनुहुन्छ। अब एलियाको लागि जुट्यो, अब अर्को परिवारको लागि जुटेको छ। तल 7 पददेखि हेर्नुहोस् त, एकजना विधवा र विधवाको छोरा हुन्छ। अनिकालले गर्दाखेरि पानी सुकेको हुन्छ, अनि पानी सुकिसके पछाडि चाहिँ अब त्यहाँ अनिकाल हुन्छ। यो विधवासँग चाहिँ अलिकति के रहेछ, पिठो रहेछ, एक मुठी पिठो रहेछ, एक छाको तेल रहेछ। अनि दुईजना आमा छोरा चाहिँ लास्ट अन्तिम अब यो छाक पकाउने, दुईजना आमा छोरामै मर्ने। त्यस्तो अवस्थामा त हामी त पुगेको छैन होला नि, हो कि छ? तपाईँको घरमा त के न के एक हप्ता एक महिना पुग्ने चामलको बोरा त होला नि, पिठो होला, तेल कम्तीमा पनि एक छाक दुई छाक तिन छाकभन्दा बढी नै पुग्ने होला। तर यो विधवा र उसको छोरा, यो परिवार हेर्नुहोस् त, लास्ट स्टेजमा अब बाँच्ने चान्सै छैन। अब त्यस्तैमा फेरि एलियालाई प्रभुले पठाउनुहुन्छ क्या खुवाउनलाई। अब आफै त खान छैन आमा छोराको, अब त्यसमा पाहुना प्रभुले पठाइदिनुहुन्छ एलिया अगमवक्तालाई, जा सारपातमा एउटा विधवा छ, तिनले चाहिँ तिमीलाई खुवाउनेछ भनेर प्रभुले पठाउँदाखेरि एलिया पनि अचम्म पऱ्यो होला होइन र? तपाईँ र मेरोमा केही पनि नहुँदाखेरि ठ्याक्कै पाहुना आइपुगोस् त, फेरि हामी जे खाँदा पनि हुन्छ, पाहुनाले फेरि मासु नदिकन हुँदैन, मिठो खानेकुरा पकाएर दिनै पऱ्यो, इज्जतको सवाल छ। हेर्नुहोस् है, गाह्रो, साह्रै गाह्रो अवस्थामा यो विधवाले के गरी त, हेर्नुहोस् है, पहिलो राजा 17 तल एलिया पुग्छ। त्यस पछाडि 10 पददेखि मैले पढेँ। यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवाले दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसले पनि कृपा गरी एउटा लोटामा मलाई अलिकति पानी पिउन दिनुहोस्। पानी त दिन्छ। त्यस पछाडि 11 पदमा अनि फेरि पनि भन्छ, कृपा गरी एक टुक्रा रोटी मलाई देऊ। अब पानी दिनलाई त्यति समस्या भएन, अब रोटी पनि माग्न थालिसके पछाडि चाहिँ अब समस्या भयो क्या यो विधवालाई, अब कहाँबाट कसरी दिउँ त, अब हामीसँगै त छैन, लास्ट भोजन हामी बनाउँदैछौँ भन्छ है उसले। यो विधवाले 12 पदमा जीवित परमप्रभु परमेश्वरको नाउँमा शपथ खाएर भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिझामिजा लानलाई खोज्दैछु। अब मसँग उपाय छैन भन्न खोज्दैछ, तर एलियाले भन्छ 13मा नडराऊ। परमेश्वरलाई हामीले जहिले पनि त्यो भन्छ, अभावको समयमा पनि नडराऊ, चिन्ता नगर। आमेन। हामी चाहिँ चिन्ता गर्छौँ, छैन के खाने के पिउने, तर प्रभुले के भन्नुहुन्छ, नडराऊ, चिन्ता नगर, फिक्री नगर।
घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति पनि के बनाऊ। एलिया बोल्नु भएको छ, एलियाद्वारा परमेश्वर बोल्नु भएको छ। अनि जान्छ, उसले के गर्छ, रोटीको टुक्रा बनाउँछ अनि एलियाले पनि दिन्छ, अनि आफू पनि खान्छ र छोराले पनि दिन्छ। त्यस पछाडि के भएको छ त्यहाँ? के भएको छ तलतिर 15 पदमा, त्यो विधवा गएर एलियाले भने चाहिँ गरी, यसैले एलियाको निम्ति र त्यो त्यसको निम्ति दिनुङ खानेकुरा भयो। आमेन। ल दिनुङ पो भयो हेर्नुहोस् त 16 पदमा, किनकि एलियाद्वारा परमप्रभु परमेश्वरले भन्नुभएको भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रितिएन। अलौकिक काम, जति थियो पिठो, अलिकति पिठो अलिकति तेललाई प्रभुले के गर्नुभयो, मल्टिप्लाई गर्नुभयो, उहाँले बढाइदिनु भयो। अनि पानी नपरुन्जेलसम्म अनि त्यो पिठो सकेन र ढुङ्ग्रोमा भएको तेल पनि रितिएन। हाम्रो भाषामा भन्नुपर्दाखेरि यो फारो भयो क्या, थोरैले पनि धेरै व्यवहार टर्यो भन्न खोजेको नि, थोरै थियो त्यसले पनि धेरै दिनसम्म पुग्यो। प्रभुले यसरी आशिष दिनुहुन्छ। तर के गर्नु पर्यो? प्रभुको कुरा मान्नु पर्यो। यो विधवाले के गर्यो? एलियाको कुरा मान्यो। सुरुमा त इन्कार गर्दै थियो, हुँदैन, हामीसँग छैन भन्दै थियो। तर एलियाले भने जाऊ न, रोटीको टुक्रा बनाइल्याऊ, मलाई पनि देऊ, तिमीहरू पनि खाऊ। अनि जब एलियाको कुरा सुन्यो अनि यहाँ मिराकल भएको छ, अचम्मको घटना भएको छ प्रियहरू। अनि यही घटना चाहिँ तपाईँले दोस्रो राजा 4 पनि गएर हेर्दाखेरि त्यहाँ पनि एउटा विधवा हुन्छ। विधवाको पनि त्यहाँ के हुन्छ, त्यहाँ चाहिँ छोराहरू हुन्छ, उसको श्रीमान बितेको हुन्छ अनि ऋणमा हुन्छ क्या। अनि साहुले के भन्छ, अब तैँले ऋण तिर्न सकेनस्, यो दुईजना छोरालाई चाहिँ मेरोमा पठाऊ काम गर्नको लागि भनेर छोरा त्यहाँ जाने अवस्था भइसक्यो। टेन्सनमा छ यो विधवा। अब अहिले नपल्टौँ, हामीसँग समय छैन। त्यस पछाडि त्यहाँ अगमवक्ता आइपुग्छ, तिमीसँग के छ, तिमीलाई म के गरिदिउँ? प्रभुले त्यसले पनि जहिले पनि त्यसो सोध्नुहुन्छ है। जब हाम्रो समस्या छ नि, अनि समस्या चाहिँ हामीले कसलाई बताउनु पर्यो? परमेश्वरलाई पहिला बताउनु पर्यो, भन्नु पर्यो। अनि प्रभुले सोध्नुहुन्छ तिमीसँग के छ? अनि विधवासँग के रहेछ? अलिकति तेल रहेछ। ल जाऊ त, तिम्रो छिमेकी कहाँ जाऊ, रित्ता भाँडाकुँडाहरू बटुल अनि तिमीसँग भएको तेल भर्न थाल। अनि भर्दै गयो, भर्दै गयो, भर्दै गयो, भर्दै गयो, सबै छिमेकीबाट धेरै खाली रितो भाँडाहरू सबै भरिसके। अब रितो भाँडो छैन, अनि सबै टन्नै भयो, अनि तेल आउनु पनि बन्द भयो। अनि प्रभुको जनले के भन्नुहुन्छ, ल अब यहाँबाट के गरेर बेच, बेचेर त्यो ऋण तिर, अनि बाँकीले चाहिँ के गर रे, तिम्रो र तिम्रो परिवारको जीविका चलाऊ। आमेन। यो अचम्मको घटना छ क्या प्रियहरू। के विधवाको लागि मात्र परमेश्वरले अचम्मको काम गर्नुभएको कि हाम्रो जीवनमा पनि गर्न सक्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ? मेरो जीवनमा पनि गर्न सक्नुहुन्छ भन्नुहोस् न। ल भन्नुहोस् त, मेरो जीवनमा पनि सारपातको विधवाको जस्तै, एलियाको जीवनमा जस्तै र यो विधवाको जीवनमा जस्तै अचम्मको कामहरू गर्न सक्नुहुन्छ। आमेन। त्यति चाहिँ विश्वास गर्नु पर्यो क्या। त्यति पनि विश्वास गर्नु किन चर्च आउने? म त त्यही भन्छु, त्यो चाहिँ विश्वास गर्नु पर्यो। किनभने हाम्रो परमेश्वर त मरेको परमेश्वर हो र, उहाँ त जीवितको परमेश्वर हो नि त, जिउँदो हुनुहुन्छ। अहिले तपाईँ मैले पुकार गर्दा सुन्नुहुन्छ, जवाफ दिनुहुन्छ, बोल्ने परमेश्वर हुनुहुन्छ। तर तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। पत्रुसले प्रभुले भन्नुहुन्छ मत्ती 17 जा त्यहाँ एउटा माछा भेटाउँछस्, त्यो माछाले समातेर ल्याइछ, त्यसको मुखबाट चाहिँ एउटा सिक्का छ, गएर चाहिँ करतिर भन्नुहुन्छ। यो अचम्मको घटना होइन र? कहाँ माछाको मुखमा सिक्का हुन्छ र? बेलामा पहिला पहिला मैले सुन्थेँ माछाको टाउकोमा चाहिँ मान्छेको चाहिँ यो औँलाको यो भागहरू चाहिँ हुन्थ्यो अरे। किन मान्छे मर्दाखेरि डुब्दाखेरि माछाले चाहिँ खाँदाखेरि बेला बेला त्यो टाउकोमा चाहिँ औँलाका त्यो भागहरू चाहिँ भेटाउँथ्यो। तर औँलाको त्यो टुक्रा होइन, त्यहाँ सिक्का भेटायो। अनि त्यो सिक्का लगाएर पत्रुसलाई पनि कर तिर्नुपर्ने थियो, येशूलाई पनि कर तिर्नुपर्ने थियो। अनि त्यहाँबाट त्यसरी जुट्यो। अनि पत्रुस येशूसँग हिँडेको कारण गर्दाखेरि त्यो जुट्यो। अनि तपाईँ र म पनि जब येशूसँग हिँड्न थाल्छौँ हाम्रो लागि जुट्छ। आमेन। हाम्रो लागि जुट्छ। एउटा म तपाईँलाई फोटो देखाउँछु। यो व्यक्ति जर्ज मुलर भन्ने है, यो जर्ज मुलर भन्ने व्यक्ति लगभग 200 वर्षभन्दा अगाडि, अनि उहाँ त अहिले स्वर्गमा हुनुहुन्छ, बितिसक्नु भएको छ। उहाँ चाहिँ इङ्ल्यान्डका महान प्रचारक र त्यति मात्र नभएर चाहिँ हजारौँ हजार अनि यो टुहुरा टुहुरीहरूलाई अर्फनहरूलाई चाहिँ खुवाउने, वास्ता गर्ने, पढाउने, अनि यो खालको मिनिस्ट्री उहाँको थियो। अनि धेरै समय अब एक दुईजना टुराटुरी पाल्नलाई खासै गाह्रो नहोला, तर यहाँ सयौँ र हजारौँको सङ्ख्यामा बुबाआमा विहीन यस्ता टुराटुरीलाई हेर्दाखेरि, वास्ता गर्दाखेरि हजारौँ लाखौँ पैसा चाहिन्छ नि, कहाँबाट जुट्ने त? धेरै समय चाहिँ यो जर्ज मुलर चाहिँ घुँडा टेकेर रुँदै अनि प्रभुसँग प्रार्थना गर्नुहुन्थ्यो, प्रभु अब यो मेरो नानीहरूको लागि अब कहाँबाट जुट्ने, मैले कसरी खुवाउने भनेर जब धेरैचोटि त्यो अभाव हुँदाखेरि घुँडा टेक्दै प्रभुसँग प्रार्थना गर्नुभयो अरे। आँसु झार्दै प्रार्थना गर्दाखेरि परमेश्वरले कहाँ कहाँबाट चाहिँ मान्छेहरू डोनेसन गर्ने मान्छेहरू पठाउनुहुन्थ्यो अरे क्या, अनि पैसा दिन्थ्यो अरे, खानेकुरा ल्याइदिन्थ्यो अरे। अनि यसरी यो बच्चाहरूलाई यो जर्ज मुलरले के गर्थ्यो, पाल्थ्यो, केयर गर्थ्यो, वास्ता गर्थ्यो। अनि यस्तो घटना हाम्रो जीवनमा पनि हुँदैछ, भइराखेको छ, तपाईँको जीवनमा पनि छ, मेरो जीवनमा भएको थियो। मेरो जीवनमा कोभिड-19मा सबै अब स्कुल बन्द, अनि स्कुलबाट पनि स्यालेरी पनि नआउने, कतिमा आधी पनि दिने, कतिले नदिने, अब के गर्ने होला? अब यही हो, परमेश्वरमा प्रार्थना गर्ने, विश्वास गर्ने, भरोसा गर्ने, अनि त्यस पछाडि प्रभुले के भन्नुहुन्छ सबै उहाँको हातमा। त्यसरी लकडाउनमा बसियो। कता कताबाट चाहिँ एकजना चिनेको अनि सरले चाहिँ फोन गर्नुभयो, म्यासेज गर्नुभयो, ल तिमी के छ, तिमी के गर्दैछौ भने। अब लकडाउनमा के गर्नु, बसिराखेको छु, काम छैन, पढाउनु छैन, स्यालेरी छैन। अनि त्यस पछाडि चाहिँ म यस्तो यस्तो अवस्थामा छु भनेर मैले सेयर गरेँ। ल हाम्रो यस्तो एउटा प्रोजेक्ट छ, अनि त्यो चाहिँ किताब चाहिँ अब थियोलोजिकल किताबहरू छ, त्यसलाई चाहिँ तिमीले नेपालीमा चाहिँ उल्था गर्नुपर्छ भनेर चाहिँ उहाँले एउटा प्रोजेक्ट त्यसरी दिनुभयो। त्यस पछाडि अब ल हुन्छ भने म मात्रै होइन, एकजना मेरो साथी पनि हुनुहुन्छ, उहाँ पनि पास्टरै हुनुहुन्छ, उहाँलाई पनि मैले अनि ल हामी गरौँ भनेर त्यहाँदेखि चाहिँ परमेश्वरले अचम्म तरिकाले जुटाउनु भयो क्या त्यो लकडाउनमा। अब कोठा भाडा घरबेटीले छोड्ने होइन, महिनाको 1500-16 हजार थियो, खानेकुरा चाहियो, स्कुलको फी फेरि स्यालेरी नआए पनि फी चाहिँ तिर्नुपर्ने फेरि, त्यस्तो पो हो त होइन। अनि त्यस्तो अवस्थामा पनि परमेश्वरले जुटाउनु भयो र त्यो आशिष अहिलेसम्म जारी छ। आमेन। 2020बाट सुरु भएको अहिले 26सम्म, 6 वर्षसम्म त्यो आशिष जारी छ। अनि यस्तै यस्तै खालका आशिषहरू धेरै गवाएर छ। प्रभुले जुटाउनुहुन्छ प्रियहरू। हो, मैले घर किनिनँ, जग्गा किनिनँ, बनाइनँ। अब कतिले भन्ला काठमाडौँ बसे कति वर्ष भयो? 26 वर्ष भयो। 26 वर्षमा कति साथीहरू हाकिम भइसकेको छ, सिडिओ भइसकेका छन्, होइन, धनी भइसकेका छन्, काठमाडौँमा घर किनिसकेका छन्, सबैजना पिएचडी गरेका छन्, कमाएका छन्, राम्रै ठाउँमा पुगेका छन्। मसँगै एसएलसी पढेको व्यक्ति पनि हाकिम भइसकेको छ, तर म चाहिँ छैन, जहाँ छु त्यहीँ छु, उपलब्धि त छैन संसारमा, खाँचो त हुन्छ। तर एउटा कुरा म केमा आनन्दित हुन्छु भने, हो मैले संसारको सम्पत्ति मैले थुपार्न कमाउन सकिनँ, त्यतातिर पनि लागिएन, लागेको भए त नसकिने हो र सकिन्थ्यो नि, तर लागिनँ। तर मैले के रोजेँ? मैले प्रभुले रोजेँ। मैले परमेश्वरको सेवा गर्नुपर्छ, मैले प्रभुको काम गर्नुपर्छ। म चाहे नाङ्गे होस् भोके होस् है, तर म प्रभुलाई छोड्दिनँ, म उहाँको सेवा गर्छु भन्ने तरिकाले म अगाडि बढेँ। अनि परमेश्वरले नाङ्गे राख्नुहुन्छ? राख्नुहुन्न। उहाँले भोकै राख्नुहुन्छ? राख्नुहुन्न। प्रभुले चाहिँ के गर्नुहुन्छ? उहाँको धर्मीजनहरूलाई कसरी कसरी हुन्छ उहाँले व्यवस्था गर्नुहुन्छ। आमेन। प्रभुले व्यवस्था गर्नुहुन्छ है। अनि तपाईँको जीवनमा यस्ता धेरै गवाईहरू छ, तपाईँले बाँड्नुपर्छ। परमेश्वरले हाम्रो जीवनमा धेरै यस्ता अनि अभावमा खाँचोमा उहाँले जुटाउनुहुन्छ। दोस्रो कुरा, जब अभाव हुन्छ त्यो बेलामा तपाईँसँग जे छ त्यसमा प्रभुमा धन्यवादी हुनुहोस्। तपाईँसँग 1000 रुपियाँ पैसा होला, प्रभु यो 1000 रुपियाँको लागि धन्यवाद, गनगन गर्नु भएन। हाम्रो चाहिँ धेरै के हुन्छ, गनगन हुन्छ, पैसा छैन, धेरै छैन, अलिकति छ, के गर्ने, यसले त केही पनि हुँदैन भनेर हामी के गर्छौँ, चिन्ता गर्छौँ, रिस गर्छौँ, अनि त्यसपछि हामी निराश हुन्छौँ। अनि यो थोरैलाई हामी के गर्छौँ, हामी त्यति त्यसलाई चाहिँ वास्ता गर्दैनौँ। अनि तर प्राय चाहिँ ठुलो काम चाहिँ थोरैभरि हुन्छ क्या प्रियहरू। बिउ पनि धेरै छर्नुहुन्छ र बिउ त थोरै छरिन्छ नि, जब त्यो माटोमा पर्छ त्यसले के गर्छ, धेरै त्यसलाई फल फलाउँछ। अनि तपाईँसँग जे जति छ त्यसलाई पहिला कहाँ राख्नु पर्यो, माटोमा लानु पर्यो। माटो चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, प्रभुमा लानु पर्यो। अनि मैले अघि पनि भने, अनि जब यो दुईवटा माछा र 5 रोटीलाई प्रभुको हातमा दियो, 4000ले खुवाउँदै गर्दाखेरि अनि त्यहाँ 7वटा रोटी र केही ससाना माछालाई प्रभुको चरणमा लगियो। अघि सारपातको विधवाले पनि के गर्यो, अलिकति पिठो र त्यो तेलबाट चाहिँ रोटीको टुक्रा बनाएर अनि अगमवक्ताले पहिला दियो। अनि त्यस पछाडि के भएको छ, त्यो मिराकल भएको छ।
उनीहरूको खाँचो त्यहाँ पुरा भएको छ। अनि हामीसँग पनि जे छ त्यो प्रभुलाई दिनु पर्यो, प्रभुको हातमा राख्नु पर्यो, त्यसको लागि धन्यवाद दिनु पर्यो, गनगन गर्नु भएन। त्यस पछाडि त्यहाँबाट चाहिँ प्रभुले के गर्नुहुन्छ? अनि वृद्धि गर्न थाल्नुहुन्छ। आमेन। तपाईँ र मसँग छैन प्रियहरू, अब यो जग्गाको कुरा गर्दैछौँ, हामी भएर दिएका छौँ त छैन नि। तपाईँसँग कोठाबाट तिर्नै गाह्रो छ, फी तिर्नै गाह्रो छ, चामलको बोरा किन्न सक्नुभएको छैन, सेलरी पनि राम्रोसँग छैन, त्यही पनि मण्डलीमा तपाईँले दिइराख्नु भएको छ, मुठी खोल्दै हुनुहुन्छ। अनि यो भनेको के हो? बलिदानीपूर्वक दिने काम हो। विधवाले त्यो सिक्का दिए जस्तै हो। विधवासँग के थियो र? केही पनि थिएन, तर उसले के दियो? आफूसँग भएको सबै सिक्का हालिदियो। अरूले मोटा मोटा बिटा बिटा पैसा हाले, तर प्रभुले कुनलाई धेरै देख्नुभयो? विधवाको भेटीलाई देख्नुभयो। किनभने उसले आफ्नो दरिद्रताबाट, गरिबीबाट त्यो विधवाले दियो र त्यो चाहिँ प्रभुले चाहिँ धेरै देख्नुभयो। अनि परमेश्वरले पनि जब हामी खाँचोमा हुन्छौँ, अभावमा हुन्छौँ, हामीसँग जे छ दिन चाहिँ छोड्नु भएन है, दिन छोड्नु भएन। जब हामी दिन्छौँ प्रभुले चाहिँ त्यहाँ के गर्नुहुन्छ अरे? अनि वृद्धि गर्न थाल्नुहुन्छ। तपाईँसँग जति बाँकी हुन्छ त्यसलाई उहाँले बढाउन थाल्नुहुन्छ। विधवासँग एक टुक्रा रोटी बनाएर दियो अनि आफ्नो छोरासँग पनि भयो, अब अलिकति थोरै केही थियो होला, त्यसैले प्रभुले के गर्नुभयो? मल्टिप्लाई गर्न थाल्नुभयो। प्रियहरू, त्यो काम गरौँ। र तेस्रो, अभावमा हामी कसरी जिउने भन्दाखेरि अनि म्याकेडोनियाको मण्डली जस्तो जिउनु पर्यो। एकदमै उदार हृदयले खुसी, आनन्द र रमाहटमा जिउनु पर्यो। आमेन। यो चाहिँ गाह्रो काम है प्रियहरू। खाँचो हुँदाखेरि, अभाव हुँदाखेरि खुसी हुनु अरे, आनन्दित हुनु अरे, रमाहट गर्नुपर्ने अरे। यो अचम्म लाग्ने कुरा होइन र? संसारको मान्छेहरू हुँदा पुग्दाखेरि उनीहरू खुसी हुन्छ, नहुँदा के हुन्छन्? निराश हुन्छन्। तपाईँ र म ख्रिस्टलाई विश्वास गर्ने, चर्च जाने व्यक्ति पनि अब हुँदाखेरि त जो पनि रमाइहाल्छ नि, तर नहुँदाखेरि रमाउन सक्नु पर्यो। खाँचो पर्दाखेरि त्यहाँ चाहिँ आनन्दित हुन सक्नु पर्यो, सन्तुष्ट हुन सक्नु पर्यो। विश्वासीको पहिचान नै त्यो हो क्या प्रियहरू। अरूभन्दा हामी केमा फरक हुन्छौँ भन्दा त्यही कुरामा। अरू हुँदा पुग्दाखेरि खुसी हुन्छन्, नहुँदाखेरि रुन्छन्, चिच्याउँछन्, आत्तिन्छन्। तर तपाईँ र म पनि त्यस्तै भयो भने त के फरक भएर? भएन। त्यसैले हामी चाहिँ के हुनु पर्यो? नहुँदाखेरि पनि, नपुग्दाखेरि पनि, अभाव हुँदाखेरि पनि के हुनु पर्यो? खुसी हुनु पर्यो। दोस्रो कोरिन्थी 8मा तपाईँले टिपिराख्नुहोस्, म्याकेडोनियाका मण्डलीका विश्वासीहरू यरूशलेममा भएका विश्वासीहरूको लागि भेटी उठाएर थिएन उनीहरूसँग, तर उठाएर के गर्छ? राजी खुसीले दिएको छ क्या। फेरि दिनलाई अनुमति मागेको छ, हामी दिन पाऊँ, अनि दिएर पठायो। खुसी, एकदमै गरिब अवस्थामा थियो, तर खुसीकन, एकदमै हाँसी खुसीकन उनीहरूले दिए। अर्को हबकुक 3 अध्याय, यो चाहिँ पढौँ न ल। हबकुक पुस्तक 3 अध्याय, ल तपाईँले टिपिराख्नुहोस्, अब नपल्टाउनुहोस्, अहिले टाइम छैन। हबकुक 3 को 16देखि मैले पढेँ। मैले सुने र मेरो मुटु काम्न लाग्यो, त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरो हड्डीहरू भित्रभित्रै मक्किए, मेरा खुट्टाहरू कामे, तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिको दिनको निम्ति म धैर्यसाथ पर्खिरहनेछु। अब 17 र 18 हेर्नुहोस् है, यहाँ हबकुकले के भन्दैछन्? चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन। किचनमा बोरामा चामल नभए पनि, त्यो ढुङ्ग्रोमा तेल, त्यो बोतलमा तेल नभए पनि, पैसाको के अरे बच्चाको फी तिर्ने पैसा नभए पनि, मेरो आफ्नो सवारी साधन नभए पनि, मेरो आफ्नो घर नभए पनि, मैले खोजेको नपाए पनि के हुने रे? म रमाहट गर्नेछु। आमेन। यो हो क्रिस्चियनिटी भनेको, विश्वासी भनेको यो हो है। त्यस्तो अवस्थामा पनि के हुने रे? आनन्दित हुने। अब यो बेला हबकुकको समयमा शत्रुहरूले चाहिँ उनीहरूको सबै कुरा लुटिनेवाला थियो, विध्वंस मचाउँदै थियो, उनीहरूको सारा सम्पत्ति गुमाउँदै थियो। तर यहाँ हबकुकले के भन्छ? म रमाउँछु, त्यसले केही फरक पार्दैन, चाहे मेरो घर डढाओस्, लडोस्, मसँग भएको सबै कुरा लुटोस्, केही फरक पर्दैन, म परमेश्वरमा आनन्दित हुनेछु, म परमेश्वरमा रमाउनेछु। आमेन। फिलिपी 4 हामी एकछिन पछाडि पढ्छौँ। पाउलले के भन्छ? पाउल जेलमा हुँदाखेरि पनि रमाएको छ, प्रचार गर्दै गर्दा पनि रमाएको छ, घर घरमा सङ्गति गर्दै पनि रमाएको छ, कुटै खाँदै गर्दा पनि रमाएको छ। अनि पावलले के भन्छ? मैले चाहिँ दुःखमा, कष्टमा, अभावमा र प्रशस्ततामा अनि रमाउने रहस्य म सिकेको छु। तपाईँ र मैले पनि त्यो रहस्य सिक्नु पर्यो। ठिक छ, राम्रो हुँदाखेरि, पुगीसुरी हुँदाखेरि केही पनि छैन, हामी रमाउँछौँ, खुसी हुन्छौँ, हामी जान्छौँ होटलतिर जान्छौँ, मजाले खान्छौँ, आनन्द हुन्छ। तर नहुँदाखेरि पनि रमाउनु पऱ्यो नि त। त्यो चाहिँ ठुलो कुरा हो नि त। त्यो चाहिँ हाम्रो पहिचान प्रियहरू। त्यस कारणले अब समग्रमा हामीले सिक्नुपर्ने शिक्षा चाहिँ के भन्दाखेरि, फेरि पनि म दोहोऱ्याउँछु, जिन्दगी सधैँ एकै नासको हुँदैन, जिन्दगी एकै नासको हुँदैन। जीवनमा अभाव हुन्छ। त्यो अभाव कसको कारणले आउँछ? कि त तपाईँ र मेरो कारणले आउँछ, कि त परमेश्वरले जाँच गर्नलाई, कि त शत्रुले हामीसँग भएको कुरालाई खोज्नलाई ल्याउँछ, कि त अन्य कारणबाट आउँछ। तर त्यो अभावमा हाम्रो प्रतिक्रिया के हुन्छ? हाम्रो प्रतिक्रिया निराश हुने होइन, तर प्रभु चाहिँ मसँग हुनुहुन्छ, प्रभुले चाहिँ यो समय मलाई सामर्थ्य दिन सक्नुहुन्छ, यो अभावबाट मलाई चाहिँ मुक्त गर्न सक्नुहुन्छ। त्यो सम्झेर, त्यो बुझेर, त्यो विश्वास गरेर अनि तपाईँहरू मैले चाहिँ के गर्नु पर्यो? जब खाँचो हुन्छ, जब अभाव हुन्छ, हो मान्छे तपाईँको विश्वासिलो मान्छे छ भने भन्न सक्नुहुन्छ, तर मान्छेले जहिले त्यसले दिन सक्दैन, उपलब्ध गराउन सक्दैन। तपाईँहरू मैले कहाँ जानु पर्यो? परमेश्वर कहाँ जानु पर्यो? परमेश्वरलाई खोजी गर्नु पर्यो, परमेश्वरलाई भरोसा गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रभुको आवाजले सुन्नु पर्यो, अनि उहाँको वचनले के भन्छ त्यो अनुसार जिउन थाल्नु पर्यो। अनि विधवाको तेलमा आशिष पाएको जस्तै, सारपातको विधवाको चाहिँ पिठो राख्ने भाँडो र तेलमा राख्ने भाँडोमा त्यो तेल र पिठो थपिए जस्तै, अनि एलियाको लागि चाहिँ कागलाई खटाइए जस्तै, स्वर्गदूतलाई खटाइए जस्तै परमेश्वरले त्यो अभावमा पनि तपाईँलाई सहायता गर्नुहुन्छ, तपाईँलाई चाहिँ प्रबन्ध र बन्दोबस्त गर्न सक्नुहुन्छ। आमेन। त्यसैले अन्तिममा हामी यो पढौँ सबैजनाले, त्यस पछाडि म अन्त्य गर्नेछु। ल, तपाईँलाई उत्साह र एउटा प्रतिज्ञाको वचन सबैजनालाई म दिन चाहन्छु र मेरो लागि पनि हो। ल, उत्साह चाहिँ अब तपाईँले बाइबल पल्टाउनु पर्दैन, यहीँ नै छ। फिलिपी 4:11, 12 र 13 हुन्छ, हामी सबैजना पढ्नेछौँ। उता बोर्डमा देख्न सक्नु भएन भने तपाईँको बाइबलमा हेर्नुहोला, अनि हामी सँगै पढ्नेछौँ। अनि यो वचनद्वारा अनि तपाईँहरू मलाई परमेश्वरले उत्साह दिँदै हुनुहुन्छ, हामी सँगै पढ्नेछौँ। ल, फिलिपी 4:11, 12, 13। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। मण्डलीले यो उत्साह छ कि प्रशस्ततामा त ठिकै छ, तपाईँ आफ्नै तरिकाले जिउन सक्नुहुन्छ, तर जब तपाईँलाई खाँचो हुन्छ नि, जब अभाव हुन्छ, विशेष घाँस बाँस र कपासको, त्यसमा तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ, त्यो बेला तपाईँले यो भन्नुहोस् कि जसले मलाई शक्ति दिनुहुन्छ त्यो बेलामा पनि म रमाउनेछु, त्यो बेलामा पनि म प्रभुलाई धन्यवाद दिनेछु, त्यो बेलामा पनि म आनन्दित हुनेछु, त्यो समस्या त्यो अभावमाथि म जिउन सक्छु, किनभने उहाँले मलाई बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ भनेर तपाईँले घोषणा गर्नु पर्यो। अब प्रतिज्ञा, भजनसङ्ग्रह 34:10, यो पनि पढौँ। परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। सबैजनाले प्रभुले आशिष दिनुभएको होस्। आमेन। आउनुहोस्, हामी खडा हौँ।